एउटा सार्वभौम मुलुकमा विदेशीहरूको सुरक्षाकर्मी आउने भनेको यो गम्भीर आपत्तिजनक कुरा हो। यो बुझ्नु भएन कि यो हाम्रो देशले थेग्न सक्दैन। भोलि चिनियाहरूलाई सम्झौता समातेर लिएर जाला, चिनियाहरूले यस्तै सम्झौता गर्ने हामीले हो कि होइन भन्नुहोस् त। बङ्गलादेशीहरूलाई समातेर लिएर जाला, उसका मान्छेलाई उसको देशमा त मृत्युदण्डको सजाय दिइन्छ, मृत्युदण्डको सजाय घोषणा गर्ला, हामी के गर्छौँ? बुझ्नु भएन कि भोलि पाकिस्तानीहरू समातेर लिएर जाला, हामी के गर्छौँ? बुझ्नु भएन कि जबकि यो सम्झौता गर्न हाम्रो सरकार तयार हुन्छ भने हाम्रो सरकार कस्तो खालको सरकार हो, कसको सरकार हो? यो त सरकार हामी सार्वभौम भन्छौँ, तर सरकार त सिँगै उसैले चलाएको देखियो नि त। अब पर्फेक्ट एउटा नियम चाहिँ तपाईँको रवि लामिछानेको नेपाललाई भुटानीकरण गर्ने छँदैछ।
नमस्कार,
हजुर नमस्कार, धन्यवाद।
स्वागत छ साध्यबहादुरजी। एउटा सम्झौताको कपी मैले फेला पारेको छु। नेपाल सरकार र गणतन्त्र भारत सरकारबीच फौजदारी विषयमा पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौता। यो कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय सिंहदरबारको, र यसमा सबै पेजमा माननीय सविता गौतम मन्त्री कानुन न्याय तथा संसदीय मामिलाले सबै पृष्ठमा सही गर्नुभएको छ र माथि मन्त्रालयको छाप लागेको छ। यसको नेपाली र अङ्ग्रेजी दुईटै प्रति छ। यसले यो पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौता छ। यसमा दुवै देशको बिचमा यो फौजदारी मामिलामा केही अनुसन्धान आदि इत्यादि गर्नु पर्यो भने डेटा सेयरिङको कुरा छ, एउटा जोइन्ट इन्भेस्टिगेसन टिम बनाएर अनुसन्धान गर्ने कुरा छ, डेटाको गोपनीयताको कुरा पनि छ। र यसमा लेखिएको मितिअनुसार म आदरणीय दर्शकवृन्दलाई जानकारी पनि दिन चाहन्छु, यसमा लेखिएको मितिअनुसार यो हालसालैको हो। सविता गौतम मन्त्री हुनुभएकै धेरै भएको छैन। 2082 साल फागुन महिना 5 गतेका दिन काठमाडौँमा यो हस्ताक्षर गरियो भन्ने छ। अब त्यति बेला फागुन 5 गते सविता गौतम मन्त्री हुनुहुन्न थियो, त्यति बेला सुशीला कार्कीको नेतृत्वमा भएको सरकार थियो। र यो सरकारले सायद अहिलेको क्याबिनेटले यसलाई इन्डोर्स गर्यो र सायद यो संसदमा पनि बुझाइयो। यसबारेमा अहिले म डेटा यकिन गरेर भन्न सकिरहेको छैन मितिहरू, तर मन्त्री गौतमको यसमा सही भएको हुनाले यसको बारेमा तपाईँलाई केही नलेज छ? मैले थाहा पाएको छु, तपाईँलाई केही नलेज छ?
अब यो बारे मैले थाहा पाएको, म यसमा पहिलेदेखि नै म छु होइन।
अच्छा,
नेपालमा सुपुर्दगी सन्धि गर्ने 1953मा एउटा सुपुर्दगी सन्धि गरेको छ भारत र नेपालको बिचमा। त्यो सुपुर्दगी सन्धि अनुसार हामी सुपुर्द गर्न सक्छौँ भारतलाई, तर कहाँबाट भने यहाँ अभियोजन गरेर अदालतमा मुद्दा चलाइसकेपछि त्यो मुद्दालाई स्थगित गरेर उनीहरूलाई यो मुद्दा चलाएको मान्छे हो भनेर हामी सुपुर्द गर्न सक्छौँ। बुझ्नु भएन कि? अब भारतले अहिले सुपुर्दगी सन्धिलाई रिप्लेस गर्न चाहेको छ
तर यो त सुपुर्दगी सन्धि होइन नि त।
होइन। तपाईँको सुपुर्दगी सन्धिका दुईटा अङ्ग छन्, यो पारस्परिक कानुनी सम्झौता एउटा, बुझ्नु भएन कि, र सुपुर्दगी सन्धि अर्को। सुपुर्दगी सन्धिमा डाइरेक्ट नै के लेखिएको छ भन्नुहुन्छ भने हामी नेपालमा आउँदाखेरि हामीले चाहेको फर्स्ट कन्ट्री भने उनीहरूको कन्ट्री, सेकेन्ड कन्ट्री भने हामी, तेस्रो मुलुकका नागरिकहरू जसले भारतको विरोध गर्छन् उनीहरूलाई हामी चाहिँ बिना हात हतियार होइन, हात हतियार सहित बिना रोकटोक हात हतियार सहित जाने नेपालमा र उनीहरूलाई समातेर लिएर आएर हाम्रो कानुन अनुसार कारवाही गर्नु पाउनुपर्छ भनेर जिकिर गर्दै आएका हुन्। र त्यो सुपुर्दगी सन्धि नेपालमा नेपालको सरकारमा टेबुल भएको चाहिँ 2066 सालको भदौको 28 गते। तत्कालीन परराष्ट्र सचिव चाहिँ निरुपमा राव हुनुहुन्थ्यो। त्यतिखेर चारवटा प्रस्ताव उनले नेपालमा टेबुल गरेकी छन्। एउटा चाहिँ नि एयरपोर्टमा एयरफोर्स राख्ने, बुझ्नु भएन कि, दोस्रो 183वटा थान नक्सा चाहिँ जुन ट्रिप नक्सा भनिन्छ, जसमा अत्यधिक ठाउँमा भारतीयले सीमा मिचिएकोलाई त्यसलाई चाहिँ स्वीकृति गरिएको छ।
स्ट्रिप म्याप
नापी विभागको तत्कालीन तोयनाथ बरालको कमिटीले त्यसलाई स्वीकार गर्ने र त्यो लिम्पियाधुरा, लिपुलेक अथवा महाकाली नजिकको वरपर अथवा जाने यता उसको वरपर के अरे सुस्ता बाहेकको भनेर चाहिँ नि तपाईँको त्यसमा यिनीहरूले सिग्नेचर गरे।
सुस्ता।
तर त्यो क्याबिनेट स्तरबाट सिग्नेचर भएको छैन त्यो नक्सा। किन त भन्दा मिचिएका सिमाना जति सबै भारतको हो भनेर चाहिँ नि बनाइएको नक्सा हो त्यो, होइन। दोस्रो त्यो, तेस्रोमा यही कानुनी पारस्परिक सम्झौता र चौथोमा आएर सुपुर्दगी सन्धि। तर त्यतिखेर माधव नेपालले चाहिँ होइन यो चाहिँ तपाईँको संविधान बनेपछि सबै कुरा गर्ने हो, अहिले म संविधान नबनाउन्जेलसम्म केही काम गर्न सक्दिनँ भनेर चाहिँ नि उहाँले पन्छाउनु भयो, त्यो गर्नु भएन, तर दर्ता गरेर राखियो। बुझ्नु भएन कि उहाँको पालामा 29वटा हाइड्याम नेपालकोमा भारतले बनाउन पाउने गरेर दर्ता पनि भएको छ। बुझ्नु भएन कि अब यो त्यसले गर्दाखेरि हात हतियारसहित चाहिँ नेपालमा नेपालको चाहिँ नि पूर्वदेखि पश्चिमसम्म उत्तरदेखि दक्षिणसम्म भारतीय सुरक्षाकर्मीहरू चाहिँ आउन चाहेको हो, बुझ्नु भएन कि।
तर यो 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 डकुमेन्ट हेर्दा त कहीँ पनि त्यस्तो कुरा छैन नि,
तर चाहिँ नि यहाँ यसमा के कुरा छ त भन्नुहुन्छ भने यसमा डिफेक्टको कुरा म गर्छु पहिला। यो चाहिँ असमानताको जगमा उभिएको छ। पहिला कुरा त 1 अरब 43 करोड जनसङ्ख्या भएको भारत र 2 करोड जनसङ्ख्या यहाँ बसिरहेको नेपालको बिचमा समानताको आधारमा कुनै पनि सम्झौता हुन सक्दैन। एक पहिलो कुरो म त्यहाँबाट सुरु गर्छु, यो असमानताको जगमा उभिएको छ। दोस्रो कुरो यहाँ के भन्छ त भन्नुहुन्छ भने यस धाराको प्रकरण 1 मा उल्लिखित केन्द्रीय पदाधिकारीको रूपमा भारत गणतन्त्रको हकमा गृह मन्त्रालय र नेपालको हकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय रहनेछन्। भनेपछि नेपालको सुरक्षाबाट यसलाई पुरै गायब गरियो। नेपालका सुरक्षाकर्मीहरूले उनीहरूलाई सरसहयोग गर्ने कहीँ पनि ठाउँ रहेन। बुझ्नु भएन कि कानुनी सहायता भने, तर कानुनी सहायता भए त उसले पनि त तपाईँको जाने कानुन मन्त्रालय ल्याउनु पर्थ्यो नि त, तर उसले गृह मन्त्रालय लिएर आयो। बुझ्नु भएन कि गृह मन्त्रालय लिएर आयो। अब भारतको गृह मन्त्रालय अन्तर्गत चाहिँ के के आकर्षित हुन्छन् त नेपालमा भन्ने कुरा, यो कुरा पनि चाहिँ हाम्रो जानकारी दिन जरुरी छ। बुझ्नु भएन कि त्यो जानकारी दिन जरुरी छ।
किन त्यसो भन्नुभयो?
उहाँले त रवि लामिछानेलाई जेलबाट निकालेर लिएर आएर रविकै सल्लाहमा त्यो सरकार चलाएकी थिइन् त उनले, होइन। त्यसकारण चाहिँ नि अर्काको सल्लाहमा सरकार चलाउनु भनेको होइन, उनले राष्ट्रलाई कति क्षति पुर्याएका छन् त्यो पछि हामी बेहोर्दै जाउँला, होइन। अब भारतीय गृह मन्त्रालय अन्तर्गत चाहिँ तपाईँको
तर यो सुशीला कार्कीको क्याबिनेटमा इन्डोर्स त भएन नि त।
म त्यसको पनि कथा भन्छु, मलाई जानकारी छ, होइन। अब भारतीय गृह मन्त्रालय अन्तर्गत नेपालमा आकर्षित हुन सक्ने एउटा त आइबी गुप्तचर प्रतिगुप्तचर, बुझ्नु भने के यो आइबी भन्नाले चाहिँ तपाईँ बुझिहाल्नुहुन्छ, होइन। तपाईँ intelligence bureau, bureau of intelligence भनेर चाहिँ नि भारतमा भन्छन्। अब अनुसन्धान एनआइए, बुझ्नु भने के अर्को नेसनल चाहिँ नि इन्भेस्टिगेसन एजेन्सी दोस्रो भयो। तेस्रोमा आएर एनआरसिए, होइन, अपराध सम्बन्धी सूचना कलेक्सन गर्ने संस्था उनीहरूको। अब केन्द्रीय सुरक्षा सशस्त्र बल हेर्नुहोस् है, बिएसएफ, होइन, सिआरपिएफ, त्यसमा चाहिँ सिआरपिएफ भने आन्तरिक सुरक्षा तथा दङ्गा नियन्त्रण गर्ने सेना, उनीहरूको एक प्रकारको सेनै हो त्यो, होइन। अर्को सिआइएसएफ, अब विमानस्थल बन्दरगाह र उद्योग, होइन, अब त्यो पनि उनीहरूले यहाँ आएर हेर्न पाउँछन्। अब आइटिबिपी भने Indo Tibetan border force, border police, SBP Bhutan र नेपालमा मात्रै परिचालित छ यो, जो 6 फुटभन्दा अग्ला हुन्छन्, बुझ्नु भएन कि यो स्पेसल फोर्स हो। यसको सङ्ख्या तपाईँको 31,750 यसको केन्द्रीय सङ्ख्या छ। तर यसले चाहिँ नि तपाईँको चाहिँ नि रिक्रुटहरू राख्छ, 2,70,000 रिक्रुटहरू राख्छन्। गाउँमा एसएलआर बाँडिएको छ उनीहरू, र चाहिँ तपाईँको त्यो ड्रेसमा हुँदैनन्, होइन। उनीहरू परिचालन हुँदाखेरि हुन पर्दाखेरि त्यो चाहिँ एसएसबी फौज अन्तर्गत परिचालन हुन्छन् त्यो। अब चाहिँ नि NSG national security guard, बुझ्नु भएन कि, यो ब्ल्याक क्याट कमान्डो हो यो, बुझ्नु भएन कि, यो स्पेसल कमान्डो हो जसलाई चाहिँ नि मोदी आफू आउँदाखेरि यहाँ पनि लिएर आउनु भएको थियो होइन। आसाम राइफल्स उत्तर पूर्वी क्षेत्रमा आसाम राइफल्स भयो। क सिबिआई गृह मन्त्रालय अन्तर्गतको प्रशासनिक कारवाही गर्नको लागि त्यसले चाहिँ नि अनुसन्धान गर्छ। सिएनबी लागु औषध नियन्त्रण गर्ने यसले। अब NATGR ID सरकारी दस्तावेजहरू र सुरक्षा निकायहरूलाई सबैलाई जोडेर एउटा समन्वय गरेर मुलुकको सुरक्षा स्थिति
भनेको सिक्युरिटी फोर्स रिलेटेड एजेन्सीहरूको नाम तपाईँले भन्नुभयो।
एजेन्सीहरू। अब एनएजी विभिन्न गुप्तचर निकायहरूलाई समन्वय गर्ने, त्यो र पनि समन्वय हुन्छ त्यसमा, बुझ्नु भएन कि। अब त्यसमा RPRND अनुसन्धान तालिम पनि यसले दिन्छ। योदेखि बाहेक अरू चाहिँ नि तपाईँको आइबी आन्तरिक गुप्तचरी गर्ने उनीहरूले, र बाह्य गुप्तचरी गर्ने, अब डिआइए यो सैन्य होइन, अब चाहिँ नि तपाईँको डिआइए सेना, अनि डिएनआई अब नौसेना, डिएआई वायुसेना गरेर चाहिँ नि यति गृह मन्त्रालय अन्तर्गत छन् उनीहरूको। यो गृह मन्त्रालय अन्तर्गत जब ल्याइयो यो चाहिँ सम्झौतामा यो सबै इक्विपमेन्ट्सहरू त्यसमध्ये एक दुई वा अथवा यसबाट समन्वय गरेर हजारौँ यो परिचालित हुन सक्छन्।
तर यसमा तर यसो छ नि साध्यबहादुरजी, यसमा सही गरेको त हाम्रो यहाँको नेपाल स्थित भारतीय राजदूतले र हाम्रो एकजना जोइन्ट सेक्रेटरीले सही
हो, भारतीय राजदूतले मात्रै सही गरेको स्थिति थियो र जाने तपाईँको जाने नेपालको जोइन्ट सेक्रेटरीले मात्रै सही गरेको स्थिति थियो भने यो सम्झौताको रूपमा लागू हुँदैन थियो। यसलाई यो बालेनको सरकार आइसकेपछि बुझ्नु भएन कि 2083 साल वैशाखको 2 गतेको क्याबिनेटले यसलाई स्वीकार गर्यो, यो डकुमेन्टलाई होइन, स्वीकार गरेर अनि त्यहाँबाट त्यही क्याबिनेटले के निर्णय गर्यो भने आगामी संसदमा यसलाई पेश गर्ने भन्यो। र अनि वैशाखको 28 गते संसद बस्यो,
भोलिपल्ट पेश भएको छ।
अनि त्यसपछि 29 गते यो पेश भयो। जानकारी मात्रै गराउने यो संसदलाई, पास हुनु पर्दैन, बुझ्नु भएन कि। अब नेपालको तर्फबाट यो लागू भएको टुङ्गो लाग्यो, अब भारतको तर्फबाट लागू हुन बाँकी छ। यसले के देखायो भने नेपाल एउटा स्वतन्त्र सार्वभौम र अखण्ड मुलुक जुन छ, स्वाधीन मुलुक, त्यहाँ विदेशी सुरक्षाकर्मीहरू आउन पाउने भए। कहाँ त त्यो कसरी आउँछ त भन्नुहुन्छ भन्दाखेरि यसको 18 नम्बर बुँदामा उल्लेख भएको छ। हेर्नुहोस् है, संविधाकारी पक्षहरू भन्ना दुईटा देश, नेपाल र भारत दुईटा, आपसी सहमति भएका शर्त र अवस्थाहरू बमोजिम अनुसन्धान गर्न एउटा अभियोजन गर्ने भने त्यसलाई चाहिँ मुद्दा लगाउन समेत र कारवाहीको सम्बन्धमा मुद्दागत आधारमा संयुक्त अनुसन्धान गर्न सक्नेछन्।
नेपाल र भारत दुईटा देश,
दुईटा देश मिलेर संयुक्त अनुसन्धान गर्ने, ऊ यहाँ संयुक्त अनुसन्धान गर्न आउनु पाउँछ,
हामी पनि त उहाँ जान पाउँछौँ नि त।
हामी पनि पाउँला। तपाईँको हामी 2 करोड जनसङ्ख्यामा वर्षभरिमा 2 जना मान्छे खोज्न जाउँला, ऊ वर्षभरिमा दसौँ हजार खोज्न आयो भने तपाईँ के गर्नुहुन्छ? किन यहाँ त सबै मान्छे हाम्रो त चाहिँ तपाईँको 200 झन्डै 200 देशसँग हाम्रो चाहिँ दौत्य सम्बन्ध छ।
दौत्य सम्बन्ध
दौत्य सम्बन्ध भएका नागरिकहरू त हाम्रो देशमा
200सँग दौत्य सम्बन्ध त छैन, तर दुनियाँमा 200 जति देश छन्
छन्। अब दौत्य सम्बन्ध भएका देशका नागरिकहरू त नेपालमा आउने भए नि त, त्यसमा भारत विरोधी रहेछ भने ऊ त खोज्न आउने भयो, हो कि होइन भन्नु त? त एउटा चाहिँ सार्वभौम मुलुकमा विदेशीहरूको सुरक्षाकर्मी आउने भनेको यो गम्भीर आपत्तिजनक कुरा हो यो, बुझ्नु भएन कि? यो हाम्रो देशले थेग्न सक्दैन। भोलि चिनियाहरूलाई सम्झौता समातेर लिएर जाला, चिनियाहरूले यस्तै सम्झौता गर्ने हामीले, हो कि होइन भन्नु त? बङ्गलादेशीहरूलाई समातेर लिएर जाला, उसको मान्छेलाई उसको देशमा त मृत्युदण्डको सजाय दिइन्छ, मृत्युदण्डको सजाय घोषणा गर्ला, हामी के गर्छौँ? बुझ्नु भएन कि? भोलि पाकिस्तानीहरू समातेर लिएर जाला, हामी के गर्छौँ? बुझ्नु भएन कि? जबकि यो सम्झौता गर्न हाम्रो सरकार तयार हुन्छ भने हाम्रो सरकार कस्तो खालको सरकार हो, कसको सरकार हो? यो त सरकार हामी सार्वभौम भन्छौँ, तर सरकार त सिँगै उसैले चलाएको देखियो नि त।
अब पर्फेक्ट एउटा नियम चाहिँ तपाईँको रवि लामिछानेको नेपाललाई भुटानीकरण गर्ने छँदैछ। सुरक्षा नै भारतको आइसकेपछि भुटानमा फुन्चोलिङ भन्ने ठाउँमा भारतीय सुरक्षाकर्मी बस्छन्, बुझ्नु भएन कि? त्यहाँ 6000 जति लडाकुहरू छन्, त्यो सबैलाई भारतीय सुरक्षाकर्मीले ट्रेनिङ दिने हो, बुझ्नु भएन कि? त कन्ट्रोल र कमान्ड भारतको सुरक्षामा छ त्यहाँ। यहाँ पनि के हो भने यो मार्फत कन्ट्रोल र कमान्ड गर्नलाई सुरक्षाकर्मीहरूलाई कन्ट्रोल र कमान्ड गर्न
भनेपछि यहाँ तपाईँको विचारमा यहाँ कुनै अपराधहरू भयो भने त्यसको अनुसन्धान गर्नका लागि,
अपराध हुनै परेन नि। उसले तोकेको अपराधी भोलि साध्यबहादुर भण्डारीलाई अपराधी तोक्यो भने उसलाई अनुसन्धान गर्न त आउने भयो नि त, बुझ्नु भएन कि? हाम्रो बारेमा
तर यो त कानुनी सहायता सम्बन्धी छ नि त विषय त यसमा।
विषय कानुनी सहायता सम्बन्धी भएर के गर्ने?
अनि अब साध्यबहादुर भण्डारी
18 नम्बर बुँदाले त संयुक्त सुरक्षा फौज आउन सक्ने कुरा भयो।
संयुक्त अनुसन्धान गर्ने कुरा हो त्यो हामीले मानेनौँ भने त हुँदैन नि त।
संयुक्त अनुसन्धान गर्न होइन, अनुसन्धान मात्रै होइन, यहाँ तिनटै कुरा छ त।
हो त अनुसन्धान टोलीले गर्ने कामहरू,
अनुसन्धान गर्ने एउटा भयो, अभियोजन भने मुद्दा लगाउने भयो, बुझ्नु भएन कि? र अनि कारवाही पनि गर्ने भयो।
तर यसको लागि त द्विपक्षीय सहमति बमोजिम भन्छ नि त।
दुई पक्षीय सहमति त तपाईँका
यहाँ आपसी सहमति भएको शर्त र अवस्था बमोजिम
हामीले कति हाम्रो यो त प्रशासनिक तहबाट टुङ्गिने भयो, राजनैतिक तहका मान्छेले त स्ट्यान्ड लिन सक्दैन, बुझ्नु भएन कि? प्रधानमन्त्री जस्तो मान्छेले नभएको कुरा बोलिरहेछ त्यहाँ, हो कि होइन भन्नुहोस् त? राजनैतिक पार्टीको अध्यक्ष जस्तो मान्छे देशलाई भुटानीकरण गर्छु भनेर हिँडिरहेछ, बुझ्नु भएन कि? कर्मचारी कति टिक्छन्, हो कि होइन भन्नुहोस् त? कतिजना टिक्छन्?
भनेपछि यो डकुमेन्ट अनुसार यो सहमति बमोजिम अब तपाईँको भनाइको हिसाबमा यो नेपालले त पुरै एक्सेप्ट गरिसक्यो, यो पुरै कर्मचारीकै तहबाट सबै काम अनुसन्धानको सुरुवातदेखि मान्छे ह्यान्डओभर गर्ने
सबै कर्मचारीको हातमा गयो, प्रशासनमा गयो। त्यो प्रशासनमा गइसकेपछि प्रशासनमा त 22,000 कर्मचारी त उनीहरूको तलब खाएर बस्छन् रे हाम्रो यहाँ, बुझ्नु भएन कि? यो गोकर्णमणि दवाडीले सहमति गरेर आएको हो, गृहमन्त्री गृह सचिव हुँदाखेरि गएको साउन 7 गते सहमति गरेर आयो।
त्यो त आरोप
उसले सहमति गर्दाखेरि यो गरे गरेन बुँदा थाहा भएन, होइन, पछि राखे पनि हुनसक्छ यो बुँदा, तर यसलाई चाहिँ नि पुतनाले चाहिँ तपाईँको यहाँ आफ्नो क्याबिनेटमा लिएर गएर निर्णय गरी। हेर्नुहोस् है, अब जगदीश खरेलले जब चाहिँ तपाईँको बाहिर यस्तो खालको सम्झौता गर्ने कुरा बाहिर घोषणा गरिसकेपछि मैले पटक पटक टोली पठाएको छु सुशीला कार्की कहाँ टेबलमा लगेर चाहिँ सुपुर्दगी सन्धिको चाहिँ सबै बुँदाहरू दिने, यो चाहिँ सबै लगेर राख्ने, यो काम नगर्नुहोस् भनेर हाम्रा मान्छेले भन्दाखेरि यसो गरेर बस्ने।
भनेको।
अर्काले उभ्याएको मान्छे प्रधानमन्त्री भइसकेपछि हाम्रो देश कस्ता कहाँ पुग्यो ल भन्नुहोस् त।
अच्छा, भनेपछि यो भएपछि तपाईँको हिसाबले सुपुर्दगी सन्धि त्यो चाहिँदैन।
सुपुर्दगी सन्धि अब यसपछि होइन, अब किन त भन्दा यहाँ हात हतियार लिएर आउने कुरा भएको छैन, होइन, तपाईँको अन्डरस्टुड छ। गृह मन्त्रालयका यी इकाइहरू जसले हात हतियार चलाउँछन् उनीहरूलाई बोलाउने आउने ढोका खोलिदिएपछि त उनीहरू हात हतियार सहित आउन पनि सक्छन्, हात हतियार नल्याउन पनि सक्छन्, यो नसोचौँ हामी त्यसरी। तर सुपुर्दगी सन्धि गरिसकेपछि 1953 को सुपुर्दगी सन्धिलाई रिप्लेस गर्ने र हात हतियारसहित विदेशी नागरिकहरू समेत नेपालमा आएर जो चाहिँ सेल्टर लिएर बसेको छ त्यसलाई पक्रिन पाउने अधिकार प्राप्त गर्नेको लागि सेना समेत आउने हो। त्यहाँ त हात हतियार बिना रोकटोक हात हतियार समेत लिएर नेपालको जुनसुकै ठाउँमा गएर पनि हामीले तोकेको ठाउँमा होइन, ऊ आफै लिएर गएर गर्ने हो, बुझ्नु भएन कि? त्यो भने नेपाललाई भारतमा गाभिएको हो क्या त्यो, बुझ्नु भएन कि?
यो धेरै गम्भीर कुरा गर्नुभयो तपाईँ।
गाभिएकै हो त, यसैबाट गाभिएन। तपाईँको मैले जुन
एउटा राजदूत र एउटा
गृह मन्त्रालय अन्तर्गत जति यो छ
भन्नुहोस्, एउटा राजदूत नेपालको लागि भारतको राजदूत यहाँ नवीन श्रीवास्तव र नेपालको सहसचिव, यो कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालयको सहसचिव विनोद कुमार भट्टराई, यो दुईजनाले सही गरेर यस्तो गम्भीर कुरा हुन्छ भन्न मिल्छ?
होइन हो, तपाईँ अनुमान गर्नु न कति खायो होला त्यो मान्छेले, कति खायो होला? यस्तो राष्ट्रघाती कदम चाल्नको लागि त्यो मान्छे कसरी बिक्री भयो होला? हिजोदेखि मान्छे बिक्री हुँदैछन् क्या नेपालका मान्छेहरू। प्रचण्डजी जस्तो मान्छे भारतको चाहिँ तपाईँको हातमा खेले र सयौँ राष्ट्रघात गरे उनले, र लास्टमा गएर त विदेशीहरूलाई नागरिकता दिने डकुमेन्ट्समा समेत सही गरेर लिएर गए भने तपाईँको यो मामुली सहसचिव त के भयो? 5वटा 10वटा करोड फालिदिन साथ त सिद्धियो त।
भनेपछि अघि तपाईँले भन्नु नि 22,000 नेपाली कर्मचारीहरू भारतको तलब,
त्यो त धेरै पटक चाहिँ नि नेपाली कर्मचारीभित्र 22,000 त उनीहरूको तलब खाने छन् भनेर नारायणमान बिजुक्छेले भने भने हुनुहुन्छ त।
त्यो भन्दिनँ त के हो र, जे भन्ने नि भने पुष्टि गर्नु पर्दैन, तथ्यगत आधार।
भनिदिने एउटा कुरा भयो, उनी त सरकारमा सत्ता, उनी त सत्ता के अरे जाने प्रतिनिधि सभामा भएको मान्छे हो नि त।
तर सरकारमा त कहिले नै हुनुहुन्न नि।
सरकारमा नभए पनि प्रतिनिधि सभामा जाने मान्छेले भनिदियो भनेर नारायणमान बिजुक्छेको भनाइलाई पनि त्यो त अन्डर एस्टिमेट नगरौँ न, बुझ्नु भने कि त्यो त
भनेपछि तपाईँको हिसाबले एकजना सहसचिव र एकजना राजदूतले सही गरेको कानुनी सहायता सम्बन्धी,
होइन। सहसचिवले सही गरे भएन। अब सोभिता गौतमले त कानुन मन्त्रीले सही गरिन्, हेर्नु न, कानुन मन्त्रीले त्यो सहसचिवले तह मात्रै भएको भएदेखि त्यहाँ चाहिँ तपाईँको त्यो फाइलमा राख्दै हुन्थ्यो, त्यो सम्झौताको रूप लिँदैन सहसचिवले गरेको अर्थमा होइन। जब राजनैतिक व्यक्तित्व कानुन मन्त्री छन्, कानुन मन्त्रीले सही गरेपछि त यो सरकारले यसलाई इन्डोर्स गर्यो।
तर उहाँ आफै पनि कानुन पढेकै मान्छे हो सोभिता।
अनि कानुन पढे के भयो त? अर्काको हितमा काम गर्छु भनेर लागेको मान्छे कानुन पढेर के हुन्छ त? आफ्नो हितमा काम गर्छु भन्न न पर्यो, होइन? हो कि होइन भन्नु त?
अब यो जसरी तपाईँले भन्नुभयो नि,
कानुन पढ्न साथ चाहिँ तपाईँको देशको हितमा काम गर्छ यसले भनेर सोच्नुहुन्छ र त्यस्तो
तर कहाँ बुझेरै गर्नुभयो होला नि, सही भन्न खोजेँ।
होइन। सूर्य सुवेदीले नेपालमा एमसीसी लागू गर्नको लागि बेलायतबाट चाहिँ तपाईँको प्रचण्डलाई पत्र लेखे, कानुन पढे होइन र त्यो?
विद्वान नै हो, विद्वानकै रूपमा चिनिन्छ।
के को विद्वान हुने नि? आफ्नो देशको राष्ट्रघात गर्ने मान्छे कसरी विद्वान हुन्छ? राष्ट्रघात गर्नलाई मान्छेलाई उक्साउने मान्छे विद्वान हुन्छ र? तपाईँ कानुन पढेर हुँदैन भन्न मात्रै भन्न खोजेँ क्या मैले। कानुन पढेर हुँदैन, त्यसले राष्ट्रियताको जगेर्ना गर्छ भन्ने होइन। तपाईँको नरबहादुर खतिवडा कानुन पढेको थिएन र? हो कि होइन भन्नु त? लगेर जाने ल्यान्डुप दोर्जे सँगसँगै मिलेर भारतमा मिसाइदियो त सिक्किमलाई। त्यसकारण कानुन पढ्या भनेर
भनेपछि अब यसमा यो यही डकुमेन्टको आधारमा कुरा गर्दा यो कर्मचारीको तहबाट तयार भयो, फाइनल भयो, होइन, फाइनल भयो, यो मन्त्रीले इन्डोर्स गर्नुभयो र क्याबिनेटलाई जानकारी दिइयो, होइन त?
मात्रै तयार हुँदाखेरि केही पनि हुन्न थियो। फाइनल हो, क्याबिनेटले इन्डोर्स गर्यो, बुझ्नु भने कि पार्लियामेन्टले जानकारी भयो।
अब यो हाम्रो र पार्लियामेन्टलाई नै जानकारी दियो हो। अब यो खराब रहेछ भन्ने रियलाइजेसन भएपछि यसलाई हामीले मान्दैनौँ भनेर खारेज गर्नु पनि त मिल्ला नि त, किन यसमा त कहीँ पनि यो बेलासम्म मान्ने भन्ने केही डकुमेन्ट यसमा छैन।
मिल्छ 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 मिल्छ, त्यसको लागि यहाँ बुँदा छ।
यसको खारेजीको बारेमा के व्यवस्था छ भने लास्टतिर खारेजी भनेर दुवै पक्षले कूटनीतिक माध्यमबाट 6 महिनाको अग्रिम लिखित सूचना दिई यो सम्झौता खारेज गर्न सक्नेछ। त्यस्तो सूचनाको अवधि समाप्त भएपछि यो सम्झौताको कुनै कार्यान्वयन योग्यता वा प्रभाव रहने छैन भनेको यो नल एन्ड भोइड हुनेछ, पुरै खारेज हुनेछ। र यसमा साक्षीहरूको उपस्थितिमा कसले कसले सही गरे भने चाहिँ साक्षीको त यहाँ छैन। भनेपछि हामीलाई यो खराब छ भन्ने लाग्यो भने त यो कर्मचारीको तहबाट तयार भएर आएको, हामी एउटा ट्रान्जिसनल फेजमा थियौँ, भर्खर मन्त्री आउनुभएको थियो, हामी अब मान्दैनौँ भने सरकारले, नेपाल सरकारले,
तर कसले गर्न सक्छ त? अहिले भएको सरकारले गर्ला? म तपाईँलाई देखाउन चाहन्छु, एक वर्षभित्र सूचना दिएर 1950 को सन्धि खारेज गर्न सकिन्छ।
तपाईँलाई सोध्दैछु, सकिन्छ, त्यसमा लेखे बमोजिम त गरेको छैन।
गर्यो त? गरेन नि त।
भनेपछि हामी फस्यौँ भने त
अब एक महिनाको सूचना दिएर एमसीसी खारेज गर्न सकिन्छ। कसैले एमसीसी खारेज गर्नको लागि आवाज उठाउन सक्यो सरकारमा बस्ने मान्छेले? यो सरकारले गर्छ त? हो कि होइन भन्नु त? मैले त मसँग सूचना कतिसम्म छ भन्नुहुन्छ भने 3वटा ठाउँमा तत्कालै अहिले अमेरिकनहरू चाहिँ नि आइरहेछन् नि। म अमेरिकनहरूलाई अहिले पनि आह्वान गर्न चाहन्छु, तपाईँ किन आउनुहुन्छ नेपालमा? बुझ्नु भएन कि? पत्रकार भेटघाट गर्नुहोस्, आफ्नो कुरो राख्नुहोस्, बुझ्नु भएन कि? सूचना दिनुहोस्। लुकी लुकी किन आउनुहुन्छ, लुकी लुकी किन फर्केर जानुहुन्छ एक दुईजना मान्छेलाई भेटेर, बुझ्नु भएन कि? अनि यो सरकार राम्रो, हाम्रो सरकार भए त श्वेतपत्र जारी गर्थ्यो नि त। 4जना मान्छे आइसके, एकजना जर्नेल आउनुभयो, त्यसपछि चाहिँ तपाईँको त्यो चाहिँ तपाईँको विदेश उपमन्त्री आउनुभयो, ट्रम्पको चाहिँ विश्वासपात्र आउनुभयो, अहिले समेत 4जना आइसके। तर कसैले केही भनेको छ नेपालमा आएर यो गर्न आएछौँ हामी भनेर? के गर्न आएको थिए? बुझ्नु भएन कि? न सरकारले भन्छ न उसले भन्छ।
अझ चाहिँ मैले के सुने समाचारमा हेरेँ भने राति चाहिँ नि तपाईँको साँझ परेपछि आफ्ना सुरक्षाकर्मीहरू सबैलाई एका ठाउँमा राखेर सर्लक्क 3-3 घन्टा हराउनु भयो प्रधानमन्त्री।
को? ए
बुझ्नु भएन कि कहाँ जानुभयो? बुझ्नु भएन कि तपाईँसँग सूचना छ, मसँग सूचना छैन। यसरी चाहिँ नि जब ब्याकडोरबाट होइन कामहरू हुन्छन्, बहुत आशंका छ होइन। र मैले पाएको सूचनामा के छ त भन्दाखेरि 3 ठाउँमा अमेरिकन सेना राख्ने तयारी गर्दैछ यही सरकारले। बुझ्नु भएन के?
नाम भन्नुहोस् न त कहाँ रहेछ?
एउटा तपाईँको किमाथाङका क्षेत्रमा, एउटा जोमसोम क्षेत्रमा, अर्को चाहिँ बझाङको राजा क्षेत्रमा, जबकि बझाङमा सुनखानी छ होइन, त्यहाँ सुनखानी कब्जा गर्ने, यता युरेनियम कब्जा गर्ने, अब यता चाहिँ तिब्बतलाई थ्रेटिङ दिने हुनसक्छ होइन। तर त्यो अमेरिकनहरूको सेना राख्ने होइन, यो पनि प्रश्न हुनुहोस्। नेपाली सेना, नेपाली सशस्त्र फौज र अमेरिकन सेना तिनवटा मिलाएर त्यसलाई संयुक्त सुरक्षा फौज भनेर राख्ने र अनि बाहिर सूचना के गर्ने त भन्दाखेरि विपद व्यवस्थापनको लागि चाहिँ उनीहरूलाई ट्रेनिङ दिन आएको, कन्ट्रोल र कमान्ड उनीहरूको हातमा। के गर्नुहुन्छ? मैले यो सरकारलाई सचेत गराएको, तपाईँ यहाँ नफर्नुहोस् भन्ने। बुझ्नु भएन कि? सेनाको पोस्चर राम्रो भएन अहिले। बुझ्नु भएन कि? एकातिर दुइटै प्रतिवेदनमा मानवाधिकारवादीको प्रतिवेदन वा उसको प्रतिवेदनमा सेनालाई सबै जानकारी थियो भन्ने भयो, सेना पनि संलग्न छ भदौ 23 र 24 गतेमा है, सेना पनि संलग्न छ भन्ने कुरा आयो।
भदौको विद्रोहमा
मानवाधिकार आयोगको रिपोर्टमा पनि त्यो कुरा आयो। अनि त्यतिखेर सेनाले हामीले कुरा के सुन्यौँ त भन्दाखेरि राष्ट्रपतिले आदेश नदिकन सेना परिचालन हुन नमिल्ने, सिंहदरबार जल्दा जल्दै पनि हामीले जोगाउन सकेनौँ। अनि मान्छे मार्न चाहिँ किन गयो नि सुकुम्बासीको क्षेत्रमा? राष्ट्रपतिले सुकुम्बासी उठाउन जा भनेको थियो सेनालाई, भनेको थियो। र
तपाईँ के उदाहरण दिने हुनुहुन्छ?
मैले भन्नु खोजेको के हो भने तपाईँको कतै सैनिक क्षेत्रमा हिजो चाहिँ रविन्द्र छेत्रीको पालामा भएको एसपिपी सम्झौतालाई होइन, एसपिपी जस्तै भनौँ न होइन, यहाँ चाहिँ यो भूकम्प उद्धार गर्न आएको कुरालाई त्यसै नाउँबाट फेरि कतै सेनाको टाउको टेकेर त आउँछ कि भन्ने आशंका उब्जिया छ नि त।
तपाईँ यस्तो कस्तो त्रासै त्रास, तपाईँ आफू पनि त्रासमा हुनुहुन्छ र नेपाली नागरिकलाई पनि।
म त्रास होइन, मैले तपाईँलाई भनिसकेँ, मैले तपाईँलाई 4-5 वटा कुरा भनिसकेँ जुन मैले 2046 सालदेखि 63 सालसम्मको एउटा अवधि भने त्यतिखेर भएभरका उद्योगधन्दा सित्याउने, राष्ट्रघात सकेको गर्ने पाउनु न, सकेको गर्ने र अनि त्यसपछि भ्रष्टाचारको लागि आधार तयारी गर्ने, तिनवटा कुरामा त्यो उद्धत भयो।
अब हेर्नुहोस् न, तपाईँ भन्नु हो त, त्यही त म भन्दैछु क्या, त्यही भएर त अब भदौको विद्रोह भयो नि, त्यो भदौको विद्रोह त्यसैको विरुद्ध त हो नि।
अब तपाईँको अहिले यो सरकारको राष्ट्रियतालाई सम्वर्धन गर्ने कुरा कहीँ पनि उल्लेख छैन त। मैले भने त तपाईँको 18 बुँदे प्रतिबद्धता पत्रमा पनि छैन, 100 बुँदामा पनि छैन।
बस यस्तो छ नि साध्यबहादुरजी,
उहाँहरूले चाहिँ बाहिर नल्याउनु, त्यो त जनतासँग गर्ने कमिटमेन्ट हो नि त त्यो, होइन? जनताको कमिटमेन्ट छैन। अब हिजो भएको कुरा मुकुल ढकाल अपराधी नै होलान्, तर रवि लामिछाने तपाईँको जाने हाम्रो शिशिर खनाल र उहाँले त के अरे स्वर्णिम वागले त त्यसको खण्डन गर्नु भएन।
स्वर्णिम
अझ स्वर्णिम वागले त भारतको जाने तपाईँको जाने पक्षमा गएर हामी उसको सेपमा बस्न आवश्यक छ भनेर प्रशिक्षणै पार्टीमा दिनुभयो। भनेपछि अनि तपाईँको सरकार चलाउने त अहिले उनीहरू छन् नि, तपाईँ विनोद ढुङ्गेल त सरकार चलाउनेमा छैन नि, निर्णय त उनीहरूले गर्दाखेरि हुने हो होइन।
हो, त्यही त साध्यबहादुरजी सुन्नु न,
अब त्यसले गर्दाखेरि अहिले हाम्रो यो बिचमा सेनाको चाहिँ तपाईँको जुन प्रतिष्ठा थियो होइन, त्यसमा दाग लागेको अवस्था एकातिर, अर्कोतिर विदेशीहरूको प्रेसर एकदम बढेको अवस्था, त्यसलाई चाहिँ नि तपाईँको थेग्न सक्ने चाहिँ नि अहिले सरकारको कुनै तपाईँको क्षमता, त्यो क्षमता नदेखिएको होइन। भावनामा कुद्ने प्रधानमन्त्री, बुझ्नु भएन कि? अस्ति नै भन्नु न, टी सर्ट लागेको छ हेर्नुहोस्, खेलकुद खेल्न गए जस्तो गरेर संसदमा जाँदा ल ल म बोल्छु भन्यो। अब उसको चाहिँ तपाईँको सभामुखले कानुन सानुन केही पनि हेरेन, ल बोल्नुहोस् भनेर भनिदियो।
बुझ्नु भएन कि? भनेपछि त्यस्तो चाहिँ नि तपाईँको भावनामा कुद्ने प्रधानमन्त्री होइन, अथवा के हो के भन्ने अब त्यसलाई, त्यस्तो खालको देशको प्रधानमन्त्री, देशलाई सोझै भुटानीकरण गर्नुपर्छ भन्ने त्यो पार्टीको अध्यक्ष, अब तपाईँको यो सबैलाई एक ठाउँमा जोडेर हेर्नुहोस् भन्ने छ क्या मेरो कुरा।
हो त्यही त। अब तपाईँ आफू त यो वर्षौँदेखि यो अभियानकर्ता अभियानी भनेर हिँड्दा हिँड्दै यो नेपालमा भारतले, अमेरिकाले, उसले त्यसले त्यसले सारा सर्वस्व सिद्ध्याउँछ कि अब हामी त त्रासमा पो बस्नुपर्ने भयो भन्ने तपाईँ आफूलाई त लाग्यो लाग्यो, हाम्रो दर्शकलाई पनि कुनै पनि बेला यहाँ अमेरिकाले नि सेना ल्याउँछ, भारतले नि सेना ल्याउँछ, हामी त्यो नेसनल डिप्रेसन, यो त मान्छे डिप्रेसनमा जाने कुरा गर्छ।
होइन होइन, तपाईँको मैले भनेकै होइन, मैले भनेको होइन क्या, त्यो मैले तथ्यको कुरा गरेँ क्या। अमेरिकाको 4 जना मान्छे अहिलेसम्म आए।
हो त आए, तर अब अमेरिकाको नि सेना आउँछ, इन्डियाको नि सेना आउँछ, त्यो मिल्ने कुरा छ त।
अब हाम्रो र भनौँ न अमेरिका र हाम्रो चाहिँ बिचमा दौत्य सम्बन्ध छ, उनीहरूले जानकारी दिनु नि होइन, हामी यो कारणले आएको हो, भेट्न चाहेको यसलाई यसलाई हो। पत्रकार सम्मेलन गरेर फर्किया भए यो कुरा आउँछ र?
शङ्का छ तपाईँलाई?
कसैलाई पनि शङ्का होला नि, मलाई मात्रै किन? बुझ्नु भएन के? कि सरकारले श्वेतपत्र जारी गर्नु पर्यो होइन, आफ्नो देशको सार्वभौम सरकार छ भने त उसले अमेरिकनहरू आए, यो त के हो भने सामन्त गोयलसँग चाहिँ तपाईँको चाहिँ हाम्रो ओली कतिखेरदेखि सिद्धे भने जब सामन्त गोयलसँग तपाईँको चाहिँ ब्याकडोरबाट भेट गरे, बुझ्नु भएन कि?
अहिले त कसले ब्याकडोरबाट भेटाएको छ र त्यसरी? त्यो त खुलै रूपमा आएका छन्, के भयो भनेर जानकारी नदिएन हुन्, लुकेर भेटे।
होइन त जानकारी त दिनु पर्यो नि, तपाईँ किन आए भन्ने त हामीलाई जानकारी हुनु परेन। हामी पनि त सार्वभौम नागरिक हौँ नि त नेपालका, होइन? त्यस कारण चाहिँ मैले यहाँ प्रश्न उठाएको अरू विषयमा होइन, सेनामाथि चाहिँ उनीहरूले निर्माण गरेका सरकारले बनाएको होइन, सरकारले बनाएको आयोगले त्यो दुईटाले नै सेनामाथि शङ्का उब्जनी गर्यो एउटा, होइन?
तपाईँ हेर्नुहोस्, अहिलेसम्म तपाईँले कुरा गर्दा
अब त्यसले गर्दाखेरि सेनामाथि भर पर्ने एउटा ठाउँ थियो हाम्रो, विश्वास गर्ने ठाउँ थियो नि त, होइन? यो देशको रक्षा त सेनाले गर्ला है भन्ने ठाउँ थियो नि, त्यो पनि नेपाली जनतामा त्यो विश्वास घर्केको बेला भयो, होइन? अर्को सरकारमा बसेका मान्छेहरू पनि त्यो विभिन्न कारणले विवादित मान्छेहरू भए, होइन? त्यसले गर्दा पो आतङ्क जन्मिएको, आशंका जन्मिएको। त हामी नेपालको राष्ट्रियतामाथि त हामी हाम्रो सार्वभौमिकता जोगाउनको लागि त हामी मरेर लाग्छौँ नि, त्यो कसैले हना नै गर्न सक्दैन, कुनै देशको सेना पनि आउन सक्दैन यहाँ, बुझ्नु भने? सम्झौता गरेछन् भने पनि हामी सडकबाट उतारेर चाहिँ तिनीहरू सारालाई चाहिँ तपाईँको सडकमा लिएर आएर नाङ्गेझार बनाउँछौँ नि, बुझ्नु भने के? त हाम्रो राष्ट्र जुन अखण्ड छ, अभेद्य छ, हाम्रो राष्ट्र जुन सार्वभौम छ, स्वाधीन छ, र त्यसलाई त हामी बचाएरै राख्छौँ नि, बुझ्नु भने? बचाउनुको लागि लडे होइन र यो। हिजो चाहिँ नि भ्रष्टाचारको मुद्दाको हामीले बाहिर जाने तपाईँको जाने, नत्र भने हामीले बाहिर नल्याइदिएको भए भ्रष्टाचारको यत्रो बिगबिगीको बारेमा कसरी आउँथ्यो त? आएन नि त, होइन? सत्तामा गएपछि त मान्छे गर्दो रहन्छ नि त, हो कि होइन भन्नु त? हाम्रो योभन्दा पहिलाको ओमप्रकाश अर्याल, होइन, उहाँले जाने गिरिबन्धु टी स्टेटको बारेमा मुद्दा हाल्नुभयो त्यहाँ हुँदाखेरि, तर आफै हुँदाखेरि त अनुसन्धान गर्नु भएन नि उहाँले, आफै गृहमन्त्री भयो होला त अनुसन्धान गर्नु भएन, होइन? त्यसले त के देखिन्छ भन्दाखेरि सरकारमा जाँदाखेरि एउटा स्ट्याटस, होइन, तल बस्दाखेरि अर्को स्ट्याटस।
नागरिकले खबरदारी गरिरहनु पर्यो यस्ता विषयमा भन्ने तपाईँको
हामीले चाहिँ तपाईँको तराई टुक्र्याउने अभियान थियो 63 सालपछि, त्यसलाई जोगायौँ, तराई टुक्राउनु दिएनौँ नि त। तराईका जनताले चाहिँ हामीलाई तपाईँको चाहिँ टेक्न दिँदैन थिए, तर अहिले त वाइ वाइ हाम्रो देश त बचाएर राख्यो त भन्छ नि त, हो कि होइन भन्नु त, होइन? त्यतिखेर त्यो आयामको बारेमा हामीले भण्डाफोर नगरेको भएदेखि कसरी जोगिन्थ्यो त तराई? जोगिँदैन थियो। अहिले त हामीसँग हुँदैन थियो, होइन? त्यसलाई जोगाएर राखियो। किन इन्दिरा गान्धीले 1975मा जब सिक्किमलाई भारतमा गाभिसकेपछि नेपालको तराई टुक्र्याउने एउटा मिसन त पठाएकै हो त यहाँ, होइन? त्यसैको चाहिँ कार्यकर्ताको रूपमा महन्त ठाकुर र राजेन्द्र महतोहरू त 1975का कार्यकर्ता हुन् त नेपालको तराई टुक्र्याउने फ्याक्टरको, र अहिले दानापानी खाएका, बुझ्नु भएन कि ती हुन्, होइन? हामीले तराईलाई त जोगायौँ, होइन? तराई टुक्र्याउने अभियानमा सहमत भएर आउनु भएको थियो हाम्रो प्रचण्डजी, बुझ्नु भएन कि? उहाँले जाने आत्मनिर्णयको अधिकार अनुसार पूर्व पश्चिम मधेस बनाएर त्यसलाई टुक्र्याइदिन सकिन्छ भावमा है, शब्दमा भन्नु भएन, भावमा त्यो थियो होइन। तर हामीले त जोगायौँ, त हामीले बुझ्यौँ, जोगायौँ। अब 62-63 सालपछि अहिलेको अभियान के हो त भन्दाखेरि विदेशी सेना कसरी भित्र्याउने हो नेपाल, यो सरकारको अभियानै त्यही छ त। अब के गर्नुहुन्छ?
भनेपछि तपाईँले त्यसो भए त हामीले सुरुमा कुरा गऱ्यौँ कि रविजी जो भारत जानुभएको छ, तपाईँ यो अभियानको पार्टको रूपमा हेरेर उहाँलाई शङ्का गर्दै हुनुहुन्छ, त्यहीँ नै पुर्याउनु भयो कुरो।
हजुर, मैले मात्र होइन, सबै मान्छेले गर्लान् नि त। के उहाँले मुकुल ढकालले भनेको कुरा खण्डन गर्नु पर्यो? नत्र भनेदेखि दुईजना मात्रै हिजोका ठुल्ठुला पार्टी राप्रपालाई पनि बोलाएन बीजेपीले होइन, हिजो एमालेलाई पनि बोलाएन बीजेपीले, हिजो चाहिँ नि तपाईँको चाहिँ नि काङ्ग्रेसलाई पनि बीजेपीले सहकार्य गरौँ भनेर बोलाएन। तर चाहिँ नि त्यो माओवादीलाई र रविलाई मात्र किन बोलायो? उहाँहरूबाट केही लिनु छ र न बोलायो, केही झार्नु छ र न बोलायो, बुझ्नु भएन के? प्राथमिकता दिएर माओवादीले एउटा सम्झौता गरेर आयो, जसको कारणले 77वटा जिल्लामा बीजेपीका भातृ सङ्गठनहरू यहाँ छ्यापछ्याप्ती छन् होइन। त्यो आधार प्रचण्डजीले दिनुभयो। अब रविजी आएपछि अब के दिनुहुन्छ त्यतिखेरै थाहा हुन्छ, अहिले भन्न सकिँदैन।
हस्, जति बेला फेरि नयाँ कुरा थाहा हुन्छ कुरा गरौँला।
हस्, धन्यवाद।
टाइम दिनुभयो, धन्यवाद।